नमस्कार, म डाक्टर केशव पौडेल, रेडियोलोजिस्ट तथा यस अस्पताल भरतपुर अस्पताल रेडियोलोजी विभागको विभागीय प्रमुख। हामीले हालसालै यस भरतपुर अस्पतालमा, सरकारी अस्पतालमा एमआरआई मेसिनको शुभारम्भ गरिसकेका छौँ। हिजोबाट यो मेसिन चाहिँ यहाँ स्टार्ट भएको छ। विगत एक वर्षदेखि हामी यो प्रोसेसमा थियौँ र हिजो यो मेसिन यहाँ एक महिना अगाडि आइसकेर यसको जडान कार्य पनि सम्पन्न भएर मेसिनको परीक्षण पनि भएर हिजोबाट यो सुचारू भएको यहाँहरूलाई चाहिँ सहर्ष जानकारी गराउन चाहन्छु। यो अत्याधुनिक 3 टेस्लाको एमआरआई मेसिन हामीले सुरु गरिसकेपछि यहाँ जति पनि बिरामीहरू आउनुहुन्छ उहाँहरूको लागि एउटा अत्यन्त खुसीको कुरा छ। यहाँबाट एमआरआई गर्नको लागि रिफर भएर बाहिर जानुपर्ने अप्ठ्यारो जुन थियो त्यो अप्ठ्यारो अब समाधान हुने दिशामा चाहिँ अघि बढिसकेको छ। यसले गर्दाखेरि जति पनि बिरामीहरू यस अस्पतालमा सेवा लिनको लागि आउनुहुन्छ उहाँहरूले यसै अस्पतालबाट एमआरआईको सेवा सुविधा पनि पाउने हुनाले यो अत्यन्त पोजिटिभ कुरा सुरु भएको छ हाम्रो भरतपुर अस्पतालमा। र यो एमआरआईको लागि चाहिँ सिटी अथवा एक्सरे अल्ट्रासाउन्ड गरे जस्तो छिटो नहुने हुनाले अवश्य पनि टाइम र पालो त कुर्नु नै पर्छ। धेरै बिरामी भएपछि हामीले अब 20-25 वटासम्म दिनमा गर्न सक्छौँ होला। त्यहाँभन्दा बढी गर्दै गर्नको लागि चाहिँ पालोको व्यवस्था गर्नुपर्छ। एमआरआई एउटै बिरामीलाई 10 मिनटदेखि 1 घन्टासम्म रोग हेरिकन, ठाउँ हेरिकन, अवस्था हेरिकन त्यो लाग्ने हुनाले छिटो एमआरआई गर्न चाहिँ सम्भव हुँदैन। त्यही हुनाले पालो त अवश्य पनि कुर्नुपर्छ। तर पनि आफ्नै हस्पिटलमा यहाँ आएको बिरामीहरूलाई अत्याधुनिक मेसिनबाट रोग पहिचानमा अघि बढ्न पाउनु हामी रेडियोलोजिस्टको लागि पनि खुसीको कुरो, आम पब्लिकको लागि र यहाँ आउने बिरामीहरूको लागि पनि खुसीको कुरा हो। यही हुनाले हामी सबैलाई चाहिँ बधाई भन्नुपर्छ यसमा चाहिँ, किन भन्दा जो महँगो सेवा सुविधा लिनको लागि चाहिँ असमर्थ हुनुहुन्छ अथवा महँगो सेवा सुविधा लिनु नपर्ने अवस्था चाहिँ यो एमआरआईको इन्स्टल भइसकेपछि आएको हुनाले हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यसमा चाहिँ बिमा पेइङ सबै खालको बिरामीहरूको लागि चाहिँ एमआरआई, सम्पूर्ण बिरामीहरूको लागि एमआरआई सेवा चाहिँ उपलब्ध हुन सक्छ। बिमाले तोकेको रेट अनुसार नै हामीले गर्ने हो। बिमाले तोकेको रेटहरू छ, अब टाउको, स्पाइनको होइन, हरेक भागको बिमाले तोकेको रेटहरू अब साउन महिनाबाट चेन्ज हुँदैछ। जहाँसम्म मैले बुझेअनुसार चाहिँ 9000बाट चाहिँ सुरु हुन्छ होला। त्यो रेट लिस्ट चाहिँ मैले हेर्नुपर्छ। बिमा बोर्डले जुन तोकेको रेट लिस्टहरू छ त्यही अनुसार नै हामीले चाहिँ रेट लिने हो। यहाँ चाहिँ एमआरआई सम्पूर्ण बिरामीहरूको लागि चाहिँ गर्न सकिन्छ। टाउकोदेखि हजुरको खुट्टासम्म जस्तोसुकै पार्टको पनि एमआरआई हुन्छ। त्यो डक्टरले चाहिँ बिरामीलाई चेक गरेर उहाँलाई चाहिँ आवश्यक लागेको खण्डमा डक्टरले लेख्नुहुन्छ अनि हामीहरूले चाहिँ एमआरआई गर्ने हो। यसको इन्डिकेसन भनेको त एउटा ठुलो व्यापकै हुन्छ। जस्तो हामीले ब्रेनको गर्न मिल्छ, आँखाको गर्न मिल्छ, मुखको गर्न मिल्छ, नाक घाँटीको गर्न मिल्छ, छातीको लगायत शरीरका सम्पूर्ण भागहरूको एमआरआई गर्न मिल्छ। यो चाहिँ अल्ट्रासाउन्ड गर्ने, एक्सरे गर्ने अनि सिटी गर्ने। त्यसपछि पनि हामीले चाहिँ कुनै कुनै कुराहरूमा सिटी अल्ट्रासाउन्ड भन्दा पनि राम्रो देखिने प्राइमरी स्टेजमा सुरुमै एमआरआई गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो हुनाले सम्पूर्ण भागको एमआरआई चाहिँ हुन्छ। यो एमआरआई एक शब्द भन्दा रोग पहिचानकै एउटा विधि हो। जसरी हामीले भिडियो एक्सरे गर्छौँ, एक्सरे गर्छौँ, त्यस्तै एउटा टुल हो यो चाहिँ रोग पहिचानकै लागि गर्ने हो। यो चाहिँ निदानात्मक भनेको त रोग के हो भनेर पत्ता लगाउनको लागि चाहिँ गर्ने एउटा जाँच हो एमआरआई पनि। एक्सरे र सिटीमा जस्तो साइड इफेक्ट यसमा चाहिँ हुँदैन। एक्सरे र सिटीमा चाहिँ विकिरणको असरहरू हुन्छ भने एमआरआईमा त्यो विकिरणको असर हुँदैन। त्यही हुनाले यसमा त्यो किसिमको साइड इफेक्टहरू हुँदैन। हामीलाई चाहिँ पैसाको अभावमा अहिलेसम्म एउटा ठुलो लगानी लाग्ने हुनाले पैसाको अभावमा यहाँ चाहिँ इन्स्टल गर्न सकिएको थिएन। नेपाल सरकारको पहलमा हामीले अहिले इन्स्टल गर्न सफल भएका छौँ। यसले गर्दा आम बिरामीहरूको लागि अत्यन्त खुसीको कुरा हो। रोग पहिचानमा एउटा कोसे ढुङ्गा साबित भइसकेको एमआरआई प्रविधि अब हामीहरूले हाम्रै हस्पिटलबाट, हाम्रै अस्पतालबाट चाहिँ यहाँहरूलाई चाहिँ दिन सक्छौँ। त्यो हुनाले हामी सबैलाई एउटा खुसीको समाचार पनि हो यो चाहिँ।